फाइनली साथीहरू, विद्युत प्राधिकरणले बिजुलीको बक्यौता बिल नतिर्ने उद्योगीहरूको लाइन काट्न सुरु गरेको छ। आज मात्रै विद्युत प्राधिकरणले Jagadamba Steel, Real Lines Spinning Mills, Shivam Cement, Ghorai Cement, Arghakhanchi Cement र त्रिवेणी स्पिनिङ मिल्स गरेर यी 6वटा उद्योगहरूको लाइन काटेको समाचारहरू आइरहेको छ। कुलमान घिसिङ ऊर्जा मन्त्री भइसके पछाडि उनले कुनै पनि हालतमा उद्योगी तथा व्यापारीहरूसँग विद्युतको डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता बिल उठाउने घोषणा गरेका थिए साथीहरू। र उनी ऊर्जा मन्त्री भए लगत्तै उनले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाएर मनोज सिलवाललाई नयाँ कार्यकारी निर्देशक नियुक्ति गरेका थिए। र आम सर्वसाधारणको आशा पनि यही थियो कि कुलमान घिसिङले अवश्य पनि बक्यौता बिल उठाउनेछन् भन्ने, र त्यही अनुरूप उनले यो सुरुवात गरेका छन्। अब हेरौं उद्योगीहरूले बिल तिर्छन् या के गर्छन्। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालका अनुसार यदि उद्योगीहरूले किस्ताको सुविधा मागेर पहिलो किस्ता तिरे मात्रै पनि तुरुन्तै उनीहरूको उद्योगको लाइन जोडिने भनेर जनाएका छन्। अब के गर्लान् त उद्योगीहरूले, त्यो त हेर्न बाँकी छ।